उठेका समस्याहरू अब भूमिसँग छ, कानुनसँग छ, क्षेत्र निर्धारणसँग छ, हैन, साधनको प्रयोगसँग छ, अन्तर्सम्बन्ध, विभिन्न प्रकारका अन्तर्सम्बन्ध र अन्तर्विरोधका विषयहरू छन्, विकास र वित्तीयसँग अलि बढी त्यसैमा उठेका छन्, हैन। त्यो उठेका समस्याहरूलाई त्यहीँभित्र हामी अरू अब केही शीर्षकहरू निस्केला, त्यहीँभित्र कसरी ती समस्याहरूलाई केन्द्रित गर्ने भन्ने विषयमा अलिकता केन्द्रित गऱ्यौँ भने राम्रो होला जस्तो लाग्छ। अब सडकको हामीले समस्या छ, अब हल गर्ने राज्यले गर्नुपर्छ, हामीले समस्या देखाइदिने हो। जस्तै तेलपानीको सडकको कुरा छ, त्यसपछि गएर यो उसको माडीको सडकको कुरा छ, होइन, रारामा पनि छ त्यो एउटा, मैले नाम ठ्याक्कै बिर्सेँ, राराबाट तल गएर त्यो उता पल्लोपट्टि खतियारतिर जाँदाखेरि त्यो बिचमा सडक छैन कि, होइन, त्यहाँ मान्छेहरू घुमेर अर्कोतिरबाट जाने स्थिति छ, त्यहाँ पनि एउटा छ, मैले देखेको, होइन। अरू ठाउँ पनि त्यस्तो होला। फेरि सडकहरूलाई कसरी मिलाउने त्यो पनि हामीले जहाँ जहाँ छन् हामीले आएका सडकहरू यसरी समस्या छन् भनेर भन्ने कुरालाई पनि केन्द्रित गऱ्यौँ भने समस्याहरू केन्द्रित होलान् जस्तो लाग्छ। यो राष्ट्रिय निकुञ्ज ऐन, अब हामीले सुझाव त अब सबै यो साता ऐन नै बनाउने होला त्यो फेरि, होइन, सबै एक एकवटा गरेर नियमावली कार्यविधिमा फरक गर्ने, राष्ट्रिय निकुञ्ज ऐन त एउटै हुने होला। यो राष्ट्रिय निकुञ्ज ऐन निर्माण गर्नका निमित्त अब ऐनमा के लेख्ने सरकारले लेख्ने कुरा भयो, होइन, ऐनलाई हामीले सुझाव दिने कुरा, ऐनमा समेट्ने विषयहरू हामीले राष्ट्रिय ऐनमा के के समेट्नु पर्नेछ भन्ने कुरालाई हामीले सुझाव दिन्छौँ।
नीतिगत सुधार र व्यवहारिक सुधारको कुरा हो। मेरो फेरि पनि जोर केमा छ भने सभापतिज्यू, सबै निकुञ्जका साझा समस्या के हुन् एउटा पानामा त्यो आउनु पर्यो। विशिष्ट समस्या के हुन्, त्यो भयो भने के हुने भयो भने अलिक मोटाइ घट्ने हो कि यसको साझा समस्या भएपछि त्यसलाई कुन बास्केटमा राख्ने अनि कसरी त्यसको नीतिगत र व्यवहारिक हल दिने र विशिष्ट समस्याहरूको जस्तो विशिष्ट खानेपानीको संरक्षणको लागि मात्र बनेको रहेछ नि त त्यो शिवपुरी, उसको त विशिष्ट प्रकृतिको छ, अरू कसैको रोडागिट्टी बालुवाको छ। त्यसैले यो विशिष्ट समस्या र साझा समस्याको अलग बास्केट बनाउँदाखेरि फेरि हामीले सबै वन नीतिहरूको एउटै नीति बनाउने भनेका छौँ, अम्ब्रेला नियमावली बनाउने भनेका छौँ, तयारी गरिरहेछन् उहाँहरूले, 11वटाबाट 3वटा बनाउने भनेर भनिरहेका छन् भनेपछि त्यो नियमावलीलाई हेल्प हुने गरी हाम्रो समितिले काम गर्नु पर्यो।